प्रधानमन्त्री ओलीले संसदको विश्वास गुमाए। यासी र 12को परीक्षा स्थगित। नेम्बाङ भन्छन्, प्रधानमन्त्री पदमुक्त हुनुभयो, अब राष्ट्रपतिले नयाँ सरकारको गठन आह्वान गर्नुपर्छ। पछिल्लो 24 घण्टामा 9127 जना कोरोना पुष्टि, कोरोनाको कारण 100। जसपाका अध्यक्ष उपेन्द्र यादव भन्छन्, आन्दोलनकारी मारिँदा दुई चार आँप झरे भन्नुहुन्थ्यो, अहिले त्यही खुवाएर फर्काउँदै हुनुहुन्छ। करेन्ट लागेर दुईजनाको मृत्यु। भक्तपुरमा टिप्परको ठक्करबाट स्कुटी चालकको मृत्यु। उद्योगीले चिनीको मूल्यमा किलोमै 8 रुपैयाँ बढाए। इँटा बनाउने खाल्डोमा डुबेर बालकको मृत्यु। 58 जिल्लामा पूर्ण निषेधाज्ञा र 11 जिल्लामा आंशिक निषेधाज्ञा। सबै रिपोर्ट आजकै समाचारमा। सुनको मूल्य बढेर यति पुग्यो आजकै समाचारमा। नमस्कार दर्शकबिनहरू, तपाईँलाई हार्दिक स्वागत तथा मिठो अभिवादन टक्राउन चाहन्छु। साहारा न्युज हेरेर बस्नुभएका सम्पूर्णमा कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नेकपा एमालेका नेता एवं संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्बाङले संसदमा विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएको बताएका छन्। संसदमा मतदानपछि बाहिर निस्कँदै गर्दा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री पदमुक्त हुनुभयो, अब राष्ट्रपतिले नयाँ सरकारको गठन आह्वान गर्नुपर्छ, नेम्बाङले भने। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव कुन आधारमा विश्वासको मत दिनुपर्ने हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। मधेस आन्दोलन, सङ्घीयता र समावेशीका विरुद्धमा रहेका प्रधानमन्त्रीलाई किन विश्वासको मत दिने भनेर उनले सोधेका हुन्। आज दरिद्र नेपालीको दुखी नेपाली भएका छन्, प्रधानमन्त्रीज्यू यस्तो परिस्थितिमा विश्वासको मत कसरी दिने? राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। सोमबार बिहान बसेको बोर्डको बैठकले जेठ 13 गतेबाट सञ्चालन हुने एसईई र जेठ 26 गतेबाट हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएका बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिए। सरकारले पनि परीक्षा नचलाऊ भनेको छ, कोभिड पनि बढेको बढै छ, नियन्त्रणमा छैन, परीक्षा सञ्चालन गर्न सक्ने अवस्था रहेन, तत्कालका लागि स्थगित गरियो, परीक्षा हुने समय पुनः अर्को सूचना निकाल्छौँ, उनले भने। जेठ 13 गतेबाट सञ्चालन हुने एसईईका लागि प्रश्न छपाईको काम सकिएको छ। 5,17,000 विद्यार्थी एसईईको तयारी अवस्थामा छन्। अवस्थामा नियन्त्रण बाहिर रहेको देशभरमा 2029 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन नसक्ने निष्कर्ष निकालिएको बोर्डका सदस्यहरू बताए। जेठ 26बाट हुने कक्षा 12 को परीक्षा पनि अन्यलमा छ। परीक्षा हुन महिना दिन बाँकी छ, तर महामारीको पठन पाठन बन्द छ भने अधिकांश जिल्लामा निषेधाज्ञा छन्। करिब 4 लाख परीक्षार्थी कक्षा 12मा छन्। यस वर्ष कक्षा 12 को हकमा अनलाइनमा प्रश्नपत्र पठाउने व्यवस्था गरिएको छ। गत वर्ष पनि कोरोना महामारीबीच अनलाइनबाटै प्रश्नपत्र पठाइएर घर पाएक परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेको निश्चित परीक्षा केन्द्रमा मात्रै प्रश्न पठाएर परीक्षा लिने तयारी छ। गत वर्ष पनि कोरोनाको महामारीका कारण एसईई परीक्षालाई विद्यार्थीले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा दिएको थियो। त्यस्तै बोर्डले बैठकको एसईई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न 5 सदस्यको कार्य समिति समेत निर्णय गरेको छ। करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ र तनहुँमा रहेका छन्। तारकेश्वर नगरपालिका 7 फुटुङ बस्ने बागलुङ तमानखोला गाउँपालिका 6 घर भएकी 32 वर्षीय गीता छन्तालको करेन्ट लागेर सोमबार बिहान मृत्यु भएको छ। आफ्नै घरमा करेन्ट लाग्दा गम्भीर घाइते भएकी उनको ग्रिन सिटी अस्पताल वसुन्धरामा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै आबुखैरी नगरपालिका 2 मार्केट चोक बस्ने सोही गाउँपालिका 6 घर भएका 45 वर्षीय भीमबहादुर गुरुङको करेन्ट लागेर सोमबार बिहान मृत्यु भएको छ। रुखमा चढी हाँगा काट्ने क्रममा विद्युतको तार छुँदा करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई हाड जोर्नी अस्पताल आबुखैरेनीमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
संक्रमण नियन्त्रणका लागि पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएका जिल्लाको सङ्ख्या 61 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 57 जिल्लामा पूर्ण र 12 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयको विवरणमा जनाइएको छ। काठमाडौँ उपत्यकामा 3 जिल्लामा वैशाख 16 गतेदेखि 29 गतेसम्म लगाइएको निषेधाज्ञा 29 गते सकिँदैछ। उपत्यकामा थप 15 दिन निषेधाज्ञा लगाउन जिल्ला कोभिड सङ्कटन व्यवस्थापन केन्द्र सीसीएमसीले सिफारिस गरिसकेको छ। यस्तै कास्कीमा वैशाख 15 गतेदेखि लगाइएको निषेधाज्ञा 29 गते राति 12 बजेसम्म थप गरिएको छ भने पर्सामा पनि वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा 31 गतेसम्म नै लम्बाइएको छ। दोस्रो लहरको कोरोना सङ्क्रमणबाट बढी प्रभावित बनेको बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 3 गतेसम्म लम्बाइएको छ। यसैगरी सुर्खेतमा वैशाख 15 गतेदेखि जारी गरिएको निषेधाज्ञाको अवधि बढाएर वैशाख 31 गतेसम्म पुर्याइएको छ। चितवन, बागलुङ, सुनसरी, बर्दिया तथा झापामा पनि वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। मोरङमा लगाइएको निषेधाज्ञा जेठ 31 गतेसम्म जारी रहनेछ। काभ्रे, मकवानपुर, रामेछाप, पर्वत, ताप्लेजुङ, म्याग्दी, तनहुँ, इलाम, सिन्धुपाल्चोक, धनकुटा, सप्तरीमा केही स्थानीय तह र क्षेत्र मात्रै निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयको विवरणमा उल्लेख छ। रुकुम पूर्व, मनाङ, मुस्ताङ, लमजुङ, सोलुखुम्बु, खोटाङ, भोजपुर र तेह्रथुममा भने निषेधाज्ञा जारी गरिएको छैन।